नमस्कार, म एलिना चौधरी। आज हामीहरूले विशेष केही श्रृङ्खलाहरू लिएर चाहिँ हामी उपस्थित भएका छौँ। आजदेखि हामीले चिया अनि चर्चा भन्ने कार्यक्रम चाहिँ सुरुवात गर्दैछौँ र आजको यस कार्यक्रममा चाहिँ हामीहरू बीच दुईवटा डिफ्रेन्ट विभिन्न विधा अथवा विभिन्न भिजनहरू बोक्नु भएको नेताहरू हामीहरूको यस स्टुडियोमा हुनुहुन्छ। अहिलेको वर्तमान परिस्थिति एकदमै तलमाथि भइरहेको बेला चाहिँ हामीहरूले दिनदिनै नयाँ नयाँ पार्टीहरू दर्ता भइरहेको सुन्दै आइरहेका छौँ र यसै क्रममा चाहिँ आज हामीले एकजना वामपन्थी भिजन बोक्नु भएको र अर्को दक्षिणपन्थी भिजन बोक्नु भएको दुईजना नेताहरूलाई चाहिँ आज हामीले यस कार्यक्रममा उपस्थित गराएका छौँ र आज हामी उहाँहरूका विचारहरू सुनौँ है त। हुन्छ सर, स्वागत छ हजुर दुवैजनालाई।
धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ। म वामपन्थी विचारधारा बोक्ने अहिले चाहिँ नयाँ पार्टीको चाहिँ नेता, अहिले मुख्य नेता नै म हो र अनि मेरो नाम चाहिँ खोपी बजगाई हो। मेरो चाहिँ पार्टी दर्ता पनि भइसकेको छ। अब अहिले देशको चाहिँ उथल पुथल, यो जुन राजनीति चाहिँ कचिङ्गलको माहौल छ, यो माहौलमा चाहिँ नयाँ पार्टी दर्ता गरेर अलिकति चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ सांसदहरूलाई टर्ममा चाहिँ सांसद बनाएर पार्टी खोलेर चाहिँ सरकारमा चाहिँ अनि सरकारमा पुगेर देशको चाहिँ अलिकति चाहिँ कसरी विकास गर्ने, युवाहरूलाई के गर्ने, अनि देशमा चाहिँ महिलाहरूलाई कसरी चाहिँ न्याय दिने, अर्को चाहिँ विकृतिलाई के गर्ने, अर्को के गर्ने, यो ठुलो भिजन। अहिलेसम्म यस्तो भिजन आएकै थिएन। वामपन्थ भन्ने नाम चाहिँ थियो होला, तर नयाँ किसिमको वामपन्थ पार्टी हामीले स्थापना गरेर हामी यसरी आएको हो। मेरो चाहिँ अहिलेको चाहिँ अवस्था चाहिँ यही हो।
नमस्ते, म चाहिँ पन्नराज वाग्ले हो मेरो नाम चाहिँ। म चाहिँ एउटा नयाँ दल मैले पनि दर्ता गरेको छु निर्वाचन आयोगमा। अब आउने चुनावलाई मध्यनजर गरेर त्यो चुनाव मार्फत मैले चाहिँ खास गरिकन यो वामपन्थको विश्वव्यापी रूपमा जुन विरोध गर्ने छ त्यो विरोधको रूपमा चाहिँ मैले चाहिँ दक्षिणपन्थको बाटो चाहिँ अवलम्बन गरेर अहिले चाहिँ आएको छु। जस सरले अहिले भर्खर भन्नुभयो नि वामपन्थ यस्तो गर्ने उस्तो गर्ने भने हो, त्यही चाहिँ वामपन्थलाई विरोध गर्नलाई मेरो पार्टी आएको हो। यहाँ खास गरिकन उहाँको चाहिँ चरित्र, पार्टीको चरित्र हेर्नुहोस्, वामपन्थी अहिले भने नयाँ दल होइन उहाँ।
मेरो पार्टीको नाम त मैले तपाईँलाई सुनाएकै छैन। मेरो पार्टीको नाम तपाईँको सर्वहारा जनादेश पार्टी हो। मैले नयाँ खोलेको पार्टी।
ठिक छ, ठिक छ, तपाईँको पार्टी वामपन्थ हो भनेपछि यसरी बुझ्न पर्यो कि हामीले तपाईँको मुख्य सिद्धान्त खाओवाद, तताओवाद, जाओवाद, यही नै हो तपाईँ।
अब तपाईँहरू दक्षिणपन्थीको साथीहरू, दक्षिणपन्थीको चाहिँ सिद्धान्त बोक्नेहरूको चाहिँ यही हो। फेरि तपाईँहरूको नीति हामी वामपन्थहरूको विरोध गरेर आफ्नो चाहिँ भाँडो सजाउने बाहेक अरू तपाईँहरूको केही नीति नै देख्दैन म त।
सर तपाईँलाई दक्षिणपन्थको
अब यस्तो खालको अन्तर्वार्तामा तपाईँ चाहिँ सम्मिलित हुनुहुन्छ भने गाह्रो पर्न सक्छ। हेर्नुहोस्, हाम्रो चाहिँ पार्टी पनि अलिकति आक्रामक रूपमा जाने खालकै हाम्रो।
मिस, म क्षमा चाहन्छु, यस्तो यस्तो मान्छेलाई हजुरले यहाँ
तपाईँहरू यो कार्यक्रम बन्द गर्नुहोस्। त्यसो भए तपाईँ पहिले तातिन खोज्नुहुन्छ, पहिला पार्टीको सिद्धान्तलाई बुझ्नुहोस् न।
सर माफ गर्नुहोस्, माफ गर्नुहोस्, एकैछिन है
कस्तो कस्तो मान्छेले ल्याउनु पर्यो यार।
कति माफ गर्ने हो?
तपाईँ
अस्तिको कार्यक्रम पनि उहाँ यही तरिकाले चाहिँ बम्किनु खोज्नु भएको थियो। के हाम्रो पार्टीको मान्यता हुँदैन त्यसमा?
सर बस्नुहोस् बस्नुहोस्। होइन, खासमा तपाईँहरू दुवैजनालाई चाहिँ हामीले यसरी हामीहरूको प्रस्तोताहरू अहिले धेरै हुनुहुन्छ, हामीहरूलाई अहिले सुनिराख्नु भएको छ। अहिले यसै तपाईँहरू जङ्गिनु भयो भने अलिकति यहाँ कार्यक्रमले विकराल रूप लिन सक्ला।
नै यहाँनिर कुरो के आयो भन्दा मेरो कुरो त राख्नै नपाउने, त्यस्तो पनि हुन्छ।
होइन होइन, तपाईँले पनि, मैले तपाईँहरू दुवैजनाले आफ्नो आफ्नो कुरा,
तपाईँको कुरा राख्न पाउनुहुन्छ, तर पार्टीको रूपमा चाहिँ तपाईँले अलिकति पेलेर बोल्ने, तपाईँ खाउबाद भनेर कसलाई तपाईँले आरोप लगाउन खोज्नुभयो? मैले के खाएको छ? पार्टी दर्ता गरेको 5 दिन भयो होइन, हामीले के खायो हाम्रो पार्टीले?
चिया कसले खायो,
माफ गर्नु सर, होइन
चिया कसले खायो,
चिया कार्यक्रमको चिया हामीले खान मिल्छ सर।
त्यही भने हो मैले।
तपाईँलाई अहिलेसम्म सर भन्दैछु, तपाईँहरूको यो दक्षिणपन्थी धार जहिले पनि यसरी अर्कामाथि आरोप मात्रै लाउँछ। आरोपले
सकिन्न के उहाँहरूसँग। यो वामपन्थीको विश्वव्यापी चरित्र रगतमै के छ भन्दाखेरि अरूलाई आक्रमण गर्ने। यो उहाँको गेटअप हेर्नुहोस् त, यो के हो, यो तरिका यस्तो हुन्छ? यो के हो, यो यसलाई के भन्छ?
हाम्रो त
लेनिन कट। को लेनिन? नेपालको मान्छे हो?
तपाईँहरूको धार भनेको स्पेसल्ली जति छ तपाईँको लेनिन र माओको कुरा गर्नुहोस्, माओ त हाम्रो धार हो, हामी सर्वहारा वर्ग हो, हामी सर्वहारा हो।
तपाईँ सर्वहारा हो? तपाईँको सम्पत्ति छैन केही पनि?
सम्पत्तिको रूपमा हामीसँग हामीले बाहिर देखाउने गर्दैनौँ सम्पत्ति।
सर्वहारा भनेको के हो? हो, this point should be noted. बाहिर देखाउने गर्दैन भने त कुरो सिद्धियो नि अनि।
सम्पत्ति हामीले बाहिर देखाउन मिल्दैन। हाम्रो पार्टीको चुरो आन्तरिक सिद्धान्त बाहिर सम्पत्ति देखाउनेलाई हामीले
हो, यही हो, जे छ त्यही देखाउनुहोस्, जनतालाई भन्नुहोस्, जानुहोस्, भोट ल्याउनुहोस्, चुनाव जित्नुहोस्। अनि भित्र एउटा कुरा, मुखमा राम राम बगलीमा छुरा, यही हो तपाईँको कुरा।
हाम्रो भित्र जुन चाहिँ गोप्यमा राखिएको सम्पत्ति हाम्रो पार्टीकै सम्पत्ति हो, हाम्रा सम्पूर्ण कङ्ग्रेस सदस्यहरूको सम्पत्ति हो।
पार्टीको सम्पत्ति कहाँबाट आएको त्यसको स्रोत चाहिँदैन, त्यसको स्रोत चाहिँदैन।
हामी चुनाव लड्नुपर्छ, भोलि हामीले चाहिँ देशमा चाहिँ सरकार
उहाँलाई अहिले शान्त गराउनुहोस् कृपया। म यस्तो यस्तो मान्छेसँग म चाहिँ कम्तीमा अन्तर्वार्ता दिँदैन क्या, एउटा लेभल भएको मान्छे चाहिन्छ कि अन्तर्वार्ता दिनलाई पनि।
होइन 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 सर, मैले तपाईँहरू दुवैजनाको कुराहरू सुनिरहेको छु, तपाईँहरूको दुवैजनाको आफ्नो आफ्नो विचार छ, तपाईँहरू आफ्नो कुरा पनि राख्न सक्नुहुन्छ, तर अहिले हामी चाहिँ एउटा कार्यक्रममा छौँ, त्यही भएर तपाईँहरूले चाहिँ यसरी आफ्नो कुरा राख्दा राख्दा अलिकति झगडा चाहिँ नगरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु।
होइन हजुर, मैले झगडा गर्नु खोजेकै होइन। मैले अघि नै सुरुमा बस्ने बित्तिकै मलाई डाउट भइसकेको थियो, यो मान्छे दक्षिणपन्थी धारको मान्छेहरू जहाँ पनि म बस्ने बित्तिकै आक्रामक शैलीमा आउँछन्। हेर्नुहोस्, पार्टी खोल्दा बित्तिकै नै अस्ति यिनीहरूले पनि खेद्न सुरु गरिसकेका थिए। पार्टी खोल्न नपाउने हाम्रो जनसिद्ध
हाम्रो एकमात्र एजेन्डा, हाम्रो पार्टीको एकमात्र एजेन्डा के हो भन्दा यो वामपन्थ भन्ने चिजलाई संसारबाटै नामो निशान हटाउने हो। हाम्रो घोषित एजेन्डा नै त्यही हो। तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्छ भने गर्नुहोस् न।
अब उहाँहरूको दक्षिणपन्थी धार एउटा इन्डियाको उहाँहरूले बढी चाहिँ फुर्ती देखाउनुहुन्छ हामीलाई। हाम्रो चाहिँ चिन अहिले विश्व चाहिँ महाशक्तिशाली चिन हाम्रो सिद्धान्तप्रति उसले हामीलाई सपोर्ट गर्छ। हामी चिन बनाउने हाम्रो मिसनको लागि चिन नै बनाउने, नेपालले चिन।
हेलो मित्र, सुन्नुहोस्,
मित्र तपाईँ त्यसरी हात देखाएर आउनु नसकेर कसलाई देखाउँदै हुनुहुन्छ तपाईँ औँलो?
यस्तो मान्छेसँग म कसरी सक्छु?
तपाईँको
मिस आफै भन्नुहोस् त, यस्तो मान्छेसँग सकिन्छ?
पार्टी खोल्न एक महिनाको टाइमभित्र तपाईँहरूले कति चाहिँ आलोचना गर्नुभयो, हाम्रो यो पार्टी फेरि चाहिँ यो लुटपाटको पार्टी खोल्दैछ, यो मान्छे चाहिँ अध्यक्ष हुँदैछ भन्ने बजारमा हिँड्न लायकको अवस्था राख्नुभयो भने तपाईँहरूले मलाई।
तपाईँहरूको घोषित एजेन्डै के छ भन्दा सम्पत्ति लुकाउने, अनि बाहिर चाहिँ सर्वहारा हुँ भन्ने, सर्वहारा वर्गको भोट माग्ने, शासन सत्ता कब्जा गर्ने, यो कुराहरू तपाईँको भइरहेछ।
तपाईँलाई बिस्तारै मैले कसरी बुझाउँ, बिस्तारै हाम्रो पार्टीको सम्पत्तिको रूपमा हाम्रो गोप्य रहन्छ, तपाईँ बुझ्ने प्रयास
हो, यही कुरालाई हामीले
होइन होइन सर,
गरिदिनुहोस्।
बुझिन्न। यो कुरा
पार्टीको सम्पत्तिको रूपमा गोप्य
एकैछिन तपाईँहरू,
हजुर नै आफै भनिदिनुहोस्, पार्टीको सम्पत्ति गोप्य राख्न मिल्छ?
तपाईँ सम्झाइदिनुहोस् यार, सम्झाउनु भयो, नत्र म यो अन्तर्बाट यसरी अब नबोलाउनु होला।
होइन होइन
अब उपरान्त यस्तो दक्षिणपन्थी धारको मान्छेहरू म पहिल्यैबाट चाहिँ नफरत छ क्या मलाई।
होइन सर, मैले चाहिँ
सर, दक्षिणपन्थी नभन्नुहोस्, दक्षिणपन्थी
तपाईँ यसरी औँला कसलाई देखाउनु भयो? औँला कसलाई देखाउनु भयो तपाईँ?
होइन होइन सर, होइन सर, होइन होइन होइन, तपाईँ पनि आफ्नो औला
वामपन्थी, यो वामपन्थीसँग मिल्दै मिल्दैन क्या, त्यही भएर हामी यो वामपन्थीको विरोध गरेर हामी।
तपाईँहरू अलिकति आक्रोशित हुँदै हुनुहुन्छ।
त हजुरको सिद्धान्त भनिदिनुहोस् ल, म एकछिन म शान्त बसेँ।
होइन होइन सर, एकैछिन ल
हजुरको सिद्धान्त के हो ल भन्नुहोस्।
हाम्रो सिद्धान्त धर्म, संस्कृति, कला, प्रथा, परम्परा, मूल्य, मान्यता, व्यक्ति, समाज, परिवार, राष्ट्र, सर्वाङ्गीण विकास, सबैको विकासको लागि हामी दिलोज्यान लाग्ने हो। हाम्रो संविधानमा, हाम्रो संविधानलाई आत्मसात गर्ने हो, हाम्रो कानुनलाई आत्मसात गर्ने हो, हाम्रो सामाजिक नैतिक मूल्य जिम्मेवारीलाई तपाईँको के हो भन्नुहोस्, तपाईँ भन्नुहोस्, अब भन्नुहोस्, भन्नुहोस्, म पनि भन्न सक्छु।
हाम्रो सिद्धान्त अब मैले भन्ने कि अनि तपाईँले भनिदिनुहुन्छ? मेरो सिद्धान्त मैले भन्नुपर्छ कि तपाईँ भनिदिनुहुन्छ?
कम्युनिस्ट आउने ठाउँ पऱ्यो होला।
ल के हो त ल हाम्रो सिद्धान्त? सर्वहारा जनादेश पार्टीको सिद्धान्त के हो ल भन्नुहोस्।
सर्वहारा जनादेश पार्टी भनेको खाओ भात, तताओ भात, जाओ भात।
ए तपाईँ खाओबादमा आरोप नलाउनुहोस् है, तपाईँले अघिदेखि त्यही कुरालाई बढी चाहिँ फोकस गर्दै हुनुहुन्छ।
सर, एकैछिन
खाओबाद कसैको के खाइदिए देख्नुभयो?
चिया खानुभयो तपाईँले भर्खर
यो चिया भनेको त यो त उहाँहरूको कार्यक्रमको चिया होला। यो अब त तपाईँको उपरान्त यो चिया पनि नदिनु होला मलाई।
हो, आखिर खानुभयो नि त तपाईँले।
यो हाम्रो पार्टीले अडिट गर्न सक्छ
सरहरू यस्तो नभन्नुहोस्, चिया त
मैले हेर्नुहोस्,
तपाईँले।
खानुहोस् होइन।
यही चिया पनि मैले खाएको छैन यहाँ। तपाईँले आउने बित्तिकै चिया खाने, यो खाओ भातको सङ्केत होइन।
होइन होइन सर, ठिकै
अनि तपाईँको अघि खाओबाद अनि ततावाद अनि जाओबाद भन्दै हुनुहुन्थ्यो, तिनटैको परिभाषा दिनुहोस् त तपाईँ। तपाईँका यो सिद्धान्त के हो नि? यो शङ्कास्पद सिद्धान्त ल्याएर कहाँबाट आउनुभयो तपाईँ?
एकछिन धैर्य धारण गरिदिनु सक्नुहुन्छ?
कुन अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइन अन्तर्गत तपाईँ यहाँभित्र
सर, एकैछिन
तपाईँ आफै
बस्नुभयो?
एकैछिन एकैछिन एकैछिन, तपाईँहरू दुवैजना होइन, यो विषयलाई यहीँ राख, मैले बुझेँ सर, तपाईँहरूको आफ्नो आफ्नै कुराहरू रहेछ।
मात्रै बोल्ने कि मलाई पनि बोल्नु दिने?
अब अहिलेको हामी मुख्य एजेन्डामा जाऊँ न। अब अहिले एकदमै चुनावीको माहौल छ यहाँ देशभरि होइन, चुनावको कुराहरू भइरहेछ। तपाईँहरूको यो चुनाव लड्ने तयारी चाहिँ के कस्तो छ त?
मेरो चुनाव लड्ने तयारी के छ भन्दा मेरो एजेन्डा देशलाई स्विजरल्यान्ड बनाउने हो, देशलाई सिङ्गापुर बनाउने हो, देशलाई हङकङ बनाउने हो, देशलाई युरोप बनाउने हो, युरोपका मान्छेलाई नेपालमा ल्याउने हो। अब युरोपका मान्छेहरू पासपोर्ट लगाएर भिसा लगाएर नेपाल आउनुपर्ने बनाउने मेरो भिजन छ। उहाँहरूको के छ भिजन?
ठिकै छ सर, तपाईँको।
विकासको भिजनको जसरी उहाँले चाहिँ हाम्रो चाहिँ के भन्छ प्रतिस्पर्धी पार्टीको जुन साथी हुनुहुन्छ नि, म साथी नै भन्छु अहिलेसम्म पनि है, किन म सम्मानै गर्छु।
हजुर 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 हजुर।
म सिद्धान्त जे होस्, आगन्तुक भएर उहाँ पनि आउनुभयो, म पनि त्यसै गरी आएँ। उहाँले युरोप, अमेरिका, सिङ्गापुर, झिङ्गापुर के के भन्दै हुनुहुन्छ। उहाँहरूको चाहिँ त्यो अहिले होइन, 60 वर्षदेखि म यो चाहिँ उहाँहरूको चाहिँ चल्दै आइरहेछ भन्ने सुन्छु म। म त 60 वर्षको मान्छे होइन, तैपनि 30 वर्षदेखि त मैले प्रत्यक्ष देखेकै छु उहाँहरूको यो फोस्रा गफहरू। हाम्रो सिद्धान्त भनेको हाम्रो चिन बनाउने सिद्धान्त हो। चिन जसरी बन्यो नि, चिनमा जसरी श्रमको अहिले चाहिँ
हेलो मित्र, तपाईँले क्युबा पनि बनाउने होला,
चिनको श्रम हामीले नेपालमा अहिले गरेर देखाउँछौँ।
क्युबा, उत्तर कोरिया, लाओस, भियतनाम, क्याम्बोडिया बनाउने हो तपाईँले।
चिनको श्रम सिद्धान्त क्याम्बोडिया बनाउने भन्ने चाहिँ तपाईँहरूको आरोप लाउनलाई त यो तपाईँहरूको लागि एउटा टोनिक जस्तो बन्यो हामीलाई क्याम्बोडिया।
तपाईँहरूले दिनुभएको छ, त्यही भएर बनेको हो यो, ख्याल गर्नुहोस्।
हाम्रो सर्व ए हजुर मित्र, चिनमा चाहिँ चिन कसले बनायो? माओ सेतुङ हाम्रो आइडल, हाम्रो दार्शनिक व्यक्तित्व माओ सेतुङ हो। तपाईँ यति कुरो बुझ्नुहोस्।
तपाईँ अरू मान्छेको नाम यहाँ बिचमा ल्याएर नेपालको राजनीतिलाई भाँड्ने काम प्रयास नगर्नुहोस् त।
हामी अब तपाईँको दस्ता
माओ जेदुङ, माओ कहाँको मान्छे हो भनिदिनुहोस् त हजुरले? चिनको।
लेनिन कहाँको मान्छे भनिदिनुहोस् त? रुसको। अनि अर्को त्यो कार्ल मार्क्स भन्नुहुन्छ उहाँहरूको धर्मगुरु, पूजनीय ढोकनीय, त्यो कहाँको?
ए हजुर, त्यही कार्ल मार्क्स।
फ्रान्सको, जर्मनीको।
तपाईँहरूलाई मैले तपाईँहरूको एज
ती मान्छेको नाम ल्याएर यहाँ नेपालको राजनीति भाँड्न खोज्ने।
तपाईँले त यसरी चाहिँ मान्छेलाई पेल्ने र यसरी आलोचना गर्ने शैली मात्र नअपनाउनुहोस् है। तपाईँहरूले हाम्रो पार्टीको सिद्धान्त यो भनेर तपाईँ आफ्नो तरिकाबाट अलिक शान्त भएर सोध्नुहोस् न। तपाईँ
तपाईँको पार्टीको सिद्धान्त हामीलाई थाहा छ, हामी भुक्तभोगी छौँ। 2006 सालदेखि तपाईँहरू नेपालमा त्यही वामपन्थीलाई लड्नु भएको छ, फुट्नु भएको छ। कतिवटा वामपन्थी छन् तपाईँ जस्ता?
ए हजुर, अझै पनि त हजुरलाई हजुर भन्दैछु, म सम्मान गर्दैछु। पुष्पलालहरूले जुन बनाएको वामपन्थ, त्यो वामपन्थ पुरानो हो के, बुढो वामपन्थ हो।
पुष्पलालभन्दा ठुलो वामपन्थी तपाईँ हो।
अहिले हाम्रो युवा वामपन्थ हो। यो युवा वामपन्थको सर्वहारा जनादेश पार्टी भनेर त हाम्रो नयाँ कार्यक्रम हुँदैछ। अब हामी युवा सेल खोल्दैछौँ।
ठिक छ, तपाईँ गर्नुहोस्, जानुहोस्, तपाईँलाई मित्र, तपाईँलाई शुभकामना छ। नेपाललाई उत्तर कोरिया र लाओस बनाउन पाइँदैन, थाहा छ।
हाम्रो सेलको, युवा सेलको नाम थाहा छ तपाईँलाई? युवा ठोक सेल, युवा ठोक सेल, नयाँ युवा ठोक सेल, यो सङ्गठन हो युवाहरूको, युवा ठोक सेल।
के हो यो भनेको? के हो यस्तो?
हाम्रो सर्वहारा जनादेशको सिद्धान्तलाई जसले चाहिँ आलोचना गरेर जसले चाहिँ खेद्न खोज्छ नि, हाम्रो युवाहरू तयार गरेर युवा ठोक सेल ठोक्ने।
तपाईँहरूले गरे नै त्यस्तै हो, अरू के गर्नु त? तपाईँ कम्युनिस्टवाद होइन, तपाईँ खाओवाद हो, प्रश्न कुरो छ। यस्तो मान्छेसँग आइन्दा म चाहिँ बसेर छलफल गर्न, कुरा गर्न सक्दिनँ।
हामीले खाने,
मलाई माफ गरिदिनु होला। मलाई यस्तो मान्छेसँग फेरि बोलाउँदा पनि नबोलाउला। हस्, म लागेँ, माफ पाउँ हजुर, म लागेँ, म लागेँ, म लागेँ, म लागेँ।
सुन्नुहोस्, हजुरले आरोप लगाएर तपाईँ जान पाउनुहुन्न।
यस्तो मान्छेसँग म बस्न चाहन्न, यस्तो मान्छेसँग म बस्न चाहन्न, यस्तो मान्छेसँग म बस्न चाहन्न।
तपाईँले आरोप लगाएर यो आरोपको चाहिँ खण्डन सुनेर जानुहोस्। मेरो चाहिँ आफ्नो।